हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा है। अनि आज म चाहिँ निस्किन ढिला भयो, 11 बज्न लागिसक्यो होइन। अनि हिजो बेलुका यसो बाहिर काभ्रेतिरको टिप लिएर गएको थिएँ म। गाडी पुरै हिलाममै छ है। अनि गाडी वास गर्न जाँदैछु अहिले चाहिँ म। भर्खर घरबाट निस्केँ, यहाँ माथि बस्ने हो होइन। यहीँ कुलेश्वर पछाडि पहिलादेखि गाडी धोइरहने ठाउँ छ। पहिला 200 रुपियाँ लिन्थ्यो हाम्रो गाडी धोएको होइन, बाहिर टलक्क पारेर अहिले भाउबाट 250 रुपियाँ बनाएको छ। अब त्यहाँ गएर गाडी धुम साथीहरू होइन। अनि त्यसपछि काम गर्नुपर्छ भट्टाभट। भिडियो कन्टिन्युली हेरिदिइरहनु होला है, लास्टसम्म हेर्नु होला भिडियो। दिनभरिको कति कमाइन्छ पैसा होइन, कहाँ कहाँको टिप लाग्छ, कस्तो कस्तो हुन्छ। अब यो सब ट्रकहरू फलफुल लिएर आउने इन्डियाबाट। कुलेश्वरको फलमण्डी हो नि त, यता तलतिर सिधै गयो भने नि फलमण्डी, यता राइटपट्टि नि फलमण्डी होइन। अब यहाँ गाडी धुने ठाउँ चाहिँ अब तपाईँहरू कुलेश्वर एरिया आउनुहुन्छ भने गाडीहरू सामान हाल्ने ठाउँ त मैले देखाइदिइहालेँ होइन, मिलाएर हालिदिनुहुन्छ मेरो नाम लियो भने त्यो दाइले। यहाँबाट हामी राइट लिन्छौँ है, कुलेश्वर माधव थान भन्छ यसलाई। माधव थानबाट राइट लिएर उतै अगाडिको गेट हो है। त्यो ब्लू कलरको गेट देखिएको छ नि, यहाँभित्र प्याक नभयो भने थियो यार, प्याक हुन्छ कहिले काहीँ। आज घाम लाग्यो भने प्याक होला के, हेरौँ। धोएर निस्किन लाएर चाहिँ यो गाडीलाई। लिकमा चढाइदिउँ है गाडीलाई। ल साथीहरू, लिकमा पनि गाडी चढाइयो होइन। चाडेर झ्याल लगाइदिनुपर्छ पुरै टाइट हुने गरी। हेर्नु नि साथीहरू, पुरै हिलो हेर्नै नहुने छ, त्यस्तो छ बाटो। अनि तल कति फोहोर होला झन् हेर्नु न। त्यही भएर लिकमै राखेर धुन लागेको हो होइन। ल गाडी धुौँ अनि त्यसपछि है त। धुँदैछ है गाडी धुँदैछ, त्यहाँ म्याट धुँदैछन् एउटाले। साबुन साबुन लगाएर टल्याक्क भइसक्यो है गाडी। पखाल्न बाँकी छ, अगाडि घोट्दैछ हाम्रो केटाले। ऱ्यापर भाइको हालत यस्तो छ, हाम्रो ऱ्यापर भाइ रे है निकनेम छ यहाँको, काले भाइ भन्नुहुन्छ नि। फर्स्ट टाइम सुने ऱ्यापर भाइको नाम चाहिँ मैले। ल निकनेम चाहिँ डोप्रे है त। ल घोटौँ है घोटौँ ल ठिक छ है, टल्किसक्यो गाडी। अब काममा निस्किन्छु है त साथीहरू। कहाँको लाग्छ टिप हेरौँ है। म यो शान्तिनगरतिर छु है, बानेश्वर। अनि बोनी टिप मैले लिएर आएँ 400 कति थियो हौ, 62 त्यस्तै थियो, 460 भनौँ न को पठाउ लिएर आएँ बल्खुबाट यहाँ शान्तिनगर गेट। त्यहाँबाट अर्को एउटा पठाउ लिएर गएँ 100 होइन 220 रुपियाँको उता माथि भीमसेन गोला। त्यहाँबाट अनि अर्को एउटा इनड्राइभर यहाँ लिन आएको मान्छे म यहाँबाट एयरपोर्ट जाने 230 रुपियाँको है, 230 रुपियाँको लिन आएको। अब यहाँबाट एयरपोर्ट जाउँ साथीहरू है। अब यो शुद्ध कति हुन्छ कमाइ टोटल भर्खरको 700-800 जति कमाइन्छ बल्ल होइन। फटाफट हान्नुपर्छ टिप, क्यास जम्मा 200 छ, फर्स्टको फोन पे भयो। अब हेरौँ है त, खै त मान्छे निस्किँदैनन् साथीहरू। अहिले चाहिँ म यहाँ लोकनथलीतिर छु होइन, उता शङ्खमूलतिर थिएँ। शङ्खमूलबाट एउटा 380 रुपियाँको टिप लिएर आएको थिएँ उताभित्र। अनि यहाँबाट अहिले एयरपोर्ट जाने एउटा 300 रुपियाँको टिप उठाएको छु मैले। अनि मान्छे लिन जाँदैछु है त। के पागल हो कि बौला हो के हो, त्यसै थिचेर हिँडेको छ हट्ट्या पारेर। ल साथीहरू, अब मान्छे लिन जाउँ होइन, टिपै लागेको छैन आज खासै है त। साथीहरू एयरपोर्टतिर आइपुगेँ म है।
300 रुपियाँको टिप लिएर अब यहाँबाट यसो टिप खोजौँ। अहिलेसम्मको कमाइ मेरो भर्खर 2000 कमाइयो है साथीहरू। टाइम भइसक्यो 3:30। भट्टाभट हान्नुपर्छ टिप अब है। खाँदा खाँदा खान रोकिँदैन अब, किनकि अघि त्यहाँ एउटा पसलमा एउटा समोसा किनेर खाएको, यसो खान मन लागेर पेट अगायो। अब यहाँबाट निस्किहाल्नुपर्छ। यस्तो पेपर हुन्छ होइन, यसलाई दिनु पर्यो यहाँ। यसरी दिने, यहाँबाट निस्किने होइन। यसो अनलाइनमा टिप हेर्ने साथीहरू कहाँको लाग्छ है त। साथीहरू अहिले चाहिँ म यहाँ तिलगङ्गा खोला छेउतिर आएको छु। एयरपोर्टबाट एउटा 250मा अफलाइन टिप यहाँ गौशाला लिएर आएँ होइन। गाडी एकचोटि पुसपास पारेँ, बिहान भर्खर धोएको गाडी धुलै धुलै टाँसिहाल्छ के बाटोमा हिँडेपछि। पुसपास पारेँ, अब फेरि गाडीभित्रै बसौँ, टिप खोजौँ भट्टाभट है। कमाइ छैन, कति बजिसक्यो भन्दाखेरिमा 4 बजेर 8 मिनट गइसकेको छ यार। तनावै छ नि, गाह्रो छ हौ, गाह्रो छ। ल साथीहरू अब यसो कहाँ कहाँ टिप लाग्छ खोजौँ है। 2000 भन्दा कमाइएको छैन अहिलेसम्म, 2200 कमाइएछ। साथीहरू अहिले चाहिँ म यहाँ सोह्रखुट्टे भनौँ न, अब ठमेल छेउतिर छु होइन। अनि एउटा 275 कि 80 कति 85 हो, 275 रुपियाँको यता डल्लुतिर जाने टिप लागेको छ। अनि म त्यहाँ कुलेश्वर जानु छ कि एकचोटि कुलेश्वर जानु छ, त्यही भएर उतैतिरको एउटा त उठाएको। अब त्यो टिप डल्लु पुऱ्याउँ, अनि त्यसपछि कुलेश्वरको त्यो एउटा सानो काम छ, छुस्सा एउटा पैसा लिनु छ कि त्यहाँ हिजोको होइन, पैसा लिन्छ अलिकति, त्यहाँ पैसा लिउँ अनि त्यसपछि काम गर्न थालौँ भट्टाभट साथीहरू है। यतिखेरसम्म 2500 भन्दा कमाएको छैन। अन्त 12 बजे निस्केको, अनि के अब 6 बज्न लाग्यो, त्यहाँ गएर यताउता गरेर निस्किँदा 6:30सम्म त म काममा निस्किन्छु। 7 8 9 3 घन्टामा अर्को 500 घन्टाको 500को दरले कमाए पनि 1500 त कमाइन्छ नि। समयकै पैसा हो कि साथीहरू यसमा। तर भन्ने हो भने आफूले जति धेरै काम गर्नु सक्यो त्यति धेरै पैसा होइन। टिप चाहिँ फेरि अल्छी गर्नु भएन, सानो ठुलो भनेर भनेर बस्नु भएन। 250 पनि गर्नु पऱ्यो, 200 पनि गर्नु पऱ्यो होइन। सोह्रखुट्टेमा छु म। अब यहाँबाट के घाँटी बस्यो के मेरो, अनि यहाँबाट कुलेश्वर जाउँ, के अरे डल्लु पुऱ्याउँ। त्यहाँ मान्छे त्यहाँ के भन्छ सोह्रखुट्टे पुलिस स्टेसननिर छ अरे, यताबाट छिरा भ्याउने म यता आइयो, अब केही छैन त्यहाँबाट घुमाउला है त। साथीहरू अहिले चाहिँ रातिको 8 बजिसकेको छ। स्वागत छ मेरो तपाईँहरूलाई ताजा ताजा खबरमा भने जस्तो। अहिले रातिको 8 बजेको के अरे सबैजनालाई स्वागत छ राति 8 बजेको मेरो भ्लगमा होइन। रातिको 8 बजिसकेको छ। अनि टिप भनेको मरु। अनि कुलेश्वर गएको थिएँ नि त म पैसा लिनलाई, बसेँ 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 टिपै लाग्दैन टिपै लाग्दैन होइन। अनि अस्तिदेखि सोचिरहेको थिएँ क्या त्यहाँ बनेटमा एउटा शिवजीको ट्याक्क लाएर हाल्नु पऱ्यो भनेर स्टिकर। अनि त्यहाँ फुर्सद भएको बेला त्यो एउटा हालिहालेँ। अनि त्यसपछि त्यो शिवजीको हाल्ने बित्तिकै ट्याक्क लाएर गाडीमा बसेर इनड्राइभर हेरेको एउटा यहाँ आउने टिप लाग्यो मलाई, बौद्ध आउने। अनि अहिले म बौद्धतिर छु होइन। सामान लिएर आएको थिएँ पछाडि दुई तिनवटा सामान बक्सा, अनि मान्छे 500 कति थियो, यो त भ्याउँदैन सामान हाल्ने त भनेर यहाँ केही कुरा गरेको थिएँ। यहाँ आएपछि 700 दिनुभयो है। ठिक छ, अब अलिक तलतिर जाउँ। यो शुद्ध कति कमाइयो आज भन्दाखेरिमा 3000 32 3500 जति कमाइयो भर्खर है साथीहरू आज। अन्त 12 बजे निस्केको, कमाइ समाइ मरु। भोलिदेखि चाहिँ म एकदम चाँडै निस्किने कुरो छ है साथीहरू, भित्रभित्रै कुरो छ कि अब के भन्नु। त्यही भएर अब भोलिदेखि चाहिँ बिहान चाँडै उठेर निस्किन्छु, हेरौँ के हुन्छ। तर बिहान निस्केन भन्दा अब खाना खाने बेल जेलसम्म कहिलेकाहीँ बोनी तोरेर आउँदैन होइन, कहिलेकाहीँ 1500 2000 3000 कमाइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरिमा कहाँ पुग्यो हुन्छ खाना खान आउनलाई होइन, त्यो झ्याउने हो। बरु बिहान 9-10 बजे ट्याक्क खाना खाएर निस्केपछि आनन्द हुन्छ होइन। त्यो हो, अब हेरौँ भोलिबाट चाहिँ म बिहानै निस्किन्छु, कस्तो छ कमाइ हेरौँ। अहिले एकचोटि यहाँ बौद्धमा एकछिन बसौँ रोकौँ होइन। तपाईँहरूलाई मेरो शिवजीको अगाडिको देखाइदिउँ न, शिवजीको अगाडिको देखाइदिउँ होइन, त्यत्तिकैमा पर्ला। अनि यो हालेको क्या, यो जुन मेरो साइड मिरर हालेको थिएँ नि, यस्तो टल्किने यो रिफ्लेक्टर हो होइन, रिफ्लेक्टर हो त्यो चाहिँ। अनि शिवजीको हेर्न सक्नुहुन्छ the look होइन।
यही हो साथीहरू होइन, ठिक छ नि कि के छ? त्यही हो साथीहरू, अब हेरौँ यसो अलि अगाडि गएर बसौँ, कहाँको टिप लाग्छ है, फटाफट टिप हान्नुपर्छ है त। साथीहरू बौद्ध चुच्चेपाटी बस्दा बस्दा टिप नलागेपछि अब अलिकति अगाडितिर गएर चाबेलतिर गएर बस्ने निर्णय भएको छ होइन। अब टिप छैन, यसो टिप हेरे हेरै छु, पठाउ अनलाइन बस्या बसै छु होइन। अनि म्याप पनि हेरे हेरै छु, के भएछ यहाँ, झगडा सगडा भयो कि पुलिस स्टेसन अगाडि के हो यस्तो। अनि कहाँ थिएँ म, पुरै बिर्सिहाल्छु म त, जाउँ जाउँ जाउँ। अनि टिप लाग्यो भने लाग्यो होइन, 9 बजेर 10 मिनट गयो। अनि अब घरमा फोन गरेर सोध्नु पऱ्यो खानासाना पाएको कि छैन, मलाई पकाएको छ कि छैन, पकाएको रहेछ भने रहेछ, रहन्छ भने घर के अरे यहाँ बाहिर खाने, घर गएर सुत्ने। भोलिदेखि बिहान चाँडै निस्किने हो होइन साथीहरू, बिहान 5 बजे उठ्ने, 5 बजेको अलार्म राखेर 6 बजे त निस्किने घरबाट, बढीमा 6 बजे निस्किसक्ने क्या, 5:30 6 बजे निस्किने। अनि कति कमाइँदो रहेछ बिहान खाना खाना आउँदाखेरि होइन, ताल पऱ्यो भने त फेरि टिप्ला भने त बिहान खाना खान्जेलसम्मै 2500 3000 कमाइन्छ नि साथीहरू यार। आज दिउँसभरिमा 3000 3500 कमाएर बसिरहेको छु। अब टिप हेरौँ होइन, लाग्यो भने लाग्यो, लागेन भने घरतिर भागो। अहिले चाहिँ म राति कुदाउन यस्तो मजा आउँछ सनन, दिउँसो जाम त्यस्तै होइन, पहिला पहिला राति कुदाएर बानी के भन्नु अब सनननन्न हुन्छ कि। अझ अहिले खाली भइसकेको छैन अझै भन्नु न, अहिले 10 बजेपछि त झन् पसलहरू पनि सबै बन्द होइन। केएल टावर अगाडि बसौँ है त, चाबेलको हाम्रो चियावाली आएकी छैनन् होला है, चिया खान हुन्छ नत्र। छैन कहाँ चाँडै आउँछन्, भर 9 बजे 10 बजीतिर आउने हो होइन। चिया खाँदै बस्नुहुन्थ्यो भनेको छैन, मारुला रहेछ मारुला। अनि साथीहरू मैले चाहिँ अब यो गाडीमा छ नि पछाडिपट्टि यसो लेख्नुपर्ने छ एउटा केही होइन, के लेख्दा ठिक होला यसो तपाईँहरूले कमेन्ट गर्नु होला होइन। अनि मन पऱ्यो भने कसैले लेखा कमेन्ट मलाई मन पऱ्यो भने पछाडि गाडी पछाडि एउटा लेख्न मन छ कि मलाई, छोटो मिठो है त, यसो कमेन्ट गर्नु होला। सोच्दैछु सोच्न त मैले नै दुई चारवटा होइन, नसोच्या त होइन। ल साथीहरू अब यसो हेरौँ टिपसिप लाग्छ कि के हुन्छ है त। साथीहरू म चाहिँ यहाँ चाबेल आएर साथी यहाँ चाहिँ यसरी ढल्केर बसिछ होइन। तेरो हिजो खतरा कमेडी कमेन्ट आएको छ नि, तैँले कस्तो लागिरहेको छ मेरो गाडी चलाएर भने नि मैले, कहिले चलाएँ तेरो गाडी भने एउटाले हाँस्दै कमेन्ट गरिरहेको छ कि। अनि साथीहरू यहाँ भर्खर कमेन्ट आयो के भन्दाखेरिमा अस्ति एक्सिडेन्ट हुँदाखेरि किस्ता छ टेन्सन छ भन्नुहुन्थ्यो, गाडी क्यास निकालेको भन्नुभयो, फेरि अर्को भिडियोमा कुरो के हो भन्नुभयो। गाडी मैले क्यास नै निकाले हो है, मेरै नाममा छ गाडी, फुल गाडीको पेमेन्ट भइसक्यो, गाडी क्यास नै हो। किस्ता चाहिँ के को छ त भन्दाखेरिमा गाडी निकाल्दाखेरि मलाई ब्याज महँगो पर्ने भएर जग्गा निकाल्दा अलिकति सस्तो पर्ने भएर जग्गाबाट पैसा निकालेको छु क्या मैले, जग्गा राखेर, अनि त्यसको चाहिँ किस्ता भर्नुपर्छ कि मैले। गाडी चाहिँ क्यासै हो साथीहरू, गाडीको किस्ता होइन है, त्यही भएर किस्ताको टेन्सन चाहिँ किस्ता भर्नुपर्छ भने हो। गाडी चाहिँ फुल एक्लै मेरै नाममै छ है। अब नबुझ्नेहरूलाई त्यही हो है त साथीहरू। तपाईँले कसले कमेन्ट गर्नुभएको उहाँको लागि रिप्लाई मैले भोलिको भिडियोमा आउँछ भनेर रिप्लाई गरिदिएको छु। अब यो भिडियोमा हेर्नु होला, लास्टसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ है। अनि टिप कतिको छ त केटा?
थाहै छैन यार।
छैन है। ल
पैसा कमाउन त तिन्दैन,
तेरे तेरे
पैसा कमाउन त तिन्दैन, डालो छ डालो, डालो।
दाह्रो छ है, यता भिडियो तँलाई बोलो, गाह्रो छ तँलाई पनि। के गर्नु अब, आफू सोझो सिङ्गल मान्छे हो, अब गर्लफ्रेन्ड कि बुढी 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 बिहे नगरे बुढी। ल साथीहरू यसो टिप हेर्छु, नत्र खाना खान, ए खाना खान जाउँ यार, गाडी तेरो साइड लाख पारेर मेरो गाडी लिएर खाना खान जाउँ।
त्यो त उ गरे भनेको त देखा न।
ल म देखाउँला पक्। ल साथीहरू है त, अरे हामी चाहिँ खाना खाँदैछु है, माछा खाना। यो चाहिँ इबीवाला, अनि जुन त्यो अर्को अघिको साथी त्यसको गाडी माथि राखेर आएको होइन, यो आउने बित्तिकै यसको पठाउ बज्यो कि एउटा 500को। अब कम्फर्टमा त 500को त्यो नजिकै हुन्छ, धेरै टाढा हुँदैन।
हामी चाहिँ खाना खाँदैछु, जातमा गएर टिप कुरा लागेको छ खाना खाने पैसा भनेर उसलाई पठाइदिएको कि। हामी खाँदैछौँ, खाना खाने पैसा आउने भयो, केही छैन ल। ल साथीहरूलाई खाना साना खान्छु अनि घर जान्छु म। साथीहरू म चाहिँ घरतिर जाँदैछु अब है, खाली खाली रफ्तार। फेरि यहाँ अस्ति त्यो जुन लाइटको लागि रोक्यो भनेको थिएँ नि मैले, तपाईँले भ्लग हेर्नुभएको थियो, त्यही ठाउँमा अर्कै ट्राफिक रहेछ, रोकेर ल्याङ ल्याङ हेरेर है, ज्याकेट लगाएको थिइनँ कि ल्याङ ल्याङ भने अब ट्याक्सी ज्याकेट लगाएको थिइनँ, हुन त म लाउँदै लाउँदैन, कहिले नै लाउनु पर्ने हो होइन। अनि सर अब घर जान लाग्यो, काम गरे होइन, अब ड्युटी सक्यो, अब आफ्नो काम गर्ने भए पो लाउनु, घर जान लाग्यो, खानासाना खाँदा खोलेको थिएँ बिर्सेछु भने र सामान्य चिट काटेर जानु न त, त्यस्तो भनेर कहाँ पाइन्छ भने सर अब कहिलेकाहीँ बुझिदिनु न, दिउँसभरि काम गरेर ठ्याक्क खाना खाँदा खोलेको थिएँ लाउन बिर्सेछु, बुझ्नु नि पर्छ कहिलेकाहीँ, बरु लाएर जान्छु नि त भनेर फकार लाएर हिँडेको छु साथीहरू होइन। तर खोलिसकेँ अहिले नै। अब भोलिबाट चाहिँ अब यो ज्याकेट पुरानो छ कि यो गाडीमा, अब यो मैले किने होइन, यो पहिल्यैदेखिको, भोलितिर यसो भ्यायो भने ज्याकेट किनेर नयाँ ट्याक्क लाएर ज्याकेट लाएर होइन फुल्ली अब हुन्छ नि प्रोफेसनल्ली काम गर्नु पर्यो ज्याकेट स्याकेट लाएर, किनकि अब भन्ने बाटो पाउँदैनन् नि त ज्याकेट स्याकेट लाएर हिँडेपछि होइन। केही सिप लाएन भने छ नि अरू चिट काट्ने बहाना केही भेटेनन् भने लास्ट अप्सन भने ज्याकेट किन नलाएको भनेर सोध्छन् कि ट्राफिकहरू पनि, त्यो चाहिँ उ गर्नु है साथीहरू। अब म चाहिँ घरतिर जाँदैछु साथीहरू है, अब पेट्रोल हाल्न जान्छु सीता पेट्रोल पम्पमा, पेट्रोल हालेर अनि सरर घर जान्छु। अनि त्यही हो साथीहरू, अब आजको लागि चाहिँ भ्लग यति नै। अनि भिडियो लास्टसम्म हेर्नु भएकोहरू सबैलाई धन्यवाद। अनि त्यसपछि नयाँ नयाँ भ्युवर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अब आजको लागि चाहिँ भ्लग यति नै। पैसा कमाइयो जम्मा 3500 होइन, अब त्यस्तै भयो। भोलि बिहान चाँडै उठेर निस्किन्छु, अब भोलि बिहानदेखिको भ्लग आउँछ है त, कति कमाइ हुँदो रहेछ बिहानै निस्किँदा भनेर हेर्छु म। अब खासमा अब बिहानै निस्किँदा अब यस्तो कि अब म जान बिहान ननिस्केको कारण चाहिँ खानासाना खाएर 10 बजी निस्केको कारण चाहिँ भन्दा आज निस्किँदै 12 साढे 12 भएको थियो। निस्केको कारण चाहिँ के भन्दा अब खानासाना खान अब कहिले कहाँ पुगिन्छ होइन, खाना खान खाली घर आउने कुरो भएन, खाली आउनुपर्छ होइन। अनि तनाव हुन्छ कि अब कहिले चिप्लै लाग्दैन, बोनी गरेर बस्या हुनुपर्छ। त्योभन्दा बरु खाना खाएर निस्कनु आनन्द भनेर निस्किने गरेको थिएँ, तर होइन जहाँ पनि बरु बाहिरै खाना खाउँला होइन, भ्याइएन भने घरतिर आउन। भोलिबाट बिहानै निस्किने विचारमा छु है त म साथीहरू। त्यही भएर घर पुग्न पुग्न लागेँ, तर पेट्रोल हाल्न जानु छ, पहिला पेट्रोल हालेर अनि घर जान्छु। आजको लागि चाहिँ भ्लग यति नै है त।